जय मसीह, नमस्कार, साथै हार्दिक स्वागत गर्न चाहन्छु गुड न्युज एफएम ट्युन गरेर बसिरहनुभएका सम्पूर्ण श्रोता मित्रमा र हामीलाई फेसबुक र युट्युबमा हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई कार्यक्रम नारी आवाजमा स्वागत भन्न चाहन्छु। प्राविधिक मित्र सरोज र सुजनसँगै म ज्ञान उपस्थित भइसकेकी छु र नारी आवाज हरेक आइतबार बिहान 10 देखि 11 बजेसम्म प्रसारण हुँदै आइरहेको छ र तपाईँहरूले विभिन्न माध्यमहरूमा गुड न्युज एफएमलाई सुनेर हेरेर साथ दिन सक्नुहुनेछ। गुड न्युज एफएम जसले रेडियो मार्फत सुन्दै हुनुहुन्छ श्रोता, तपाईँहरूले 105.1 मेगाहर्ज काठमाडौँबाट र 105.6 मेगाहर्ज चाहिँ पोखराबाट सुनेर साथ दिन सक्नुहुनेछ। त्यसको साथसाथै तपाईँहरूले हामीलाई फेसबुक पेजमा पनि सुनेर हेरेर साथ दिन सक्नुहुनेछ। गुड न्युज एफएम 105.1 मेगाहर्ज रहेको छ। युट्युबमा पनि छौँ हामी र गुड न्युज एफएम 105.1 मेगाहर्जमै रहेको छ भने हाम्रो वेबसाइट रहेको छ www.goodnewsfm.com.np मा लगइन गर्नुभयो भने संसारको जुनसुकै कुनामा हुनुहुन्छ तपाईँहरूले हामीलाई सुनेर साथ दिन सक्नुहुनेछ। र नारी आवाजमा छौँ, नारीसँग सम्बन्धित कुराकानी नै गर्दै आइरहेका छौँ हामीले यस नारी आवाजमा। र जो जतिजनाले सुनिरहनु भएको छ तपाईँहरू पुरुष मित्रहरू पनि हुन सक्नुहुन्छ। त्यो कारणले गर्दा रेडियोलाई अथवा तपाईँले हेर्दै गरेको भिडियोलाई तपाईँले बन्द नगर्नुहोला, किन भन्दाखेरि चाहिँ नारी सँगसँगै पुरुषहरू पनि आउनुहुन्छ, तपाईँहरूको विषयमा पनि हामी कुराकानी गर्नेछौँ र नारी र पुरुष नै गरेर परमेश्वरले बनाउनु भएको कारणले गर्दा हामी एकअर्कासँग सम्बन्धित नै छौँ र हामी सबैजनालाई परमेश्वरले बनाउँदाखेरि असल प्रकारले बनाउनु भएको छ। र यो कार्यक्रममा चाहिँ विशेष गरेर चाहिँ नारीहरूले पनि आफ्नो भूमिकालाई असल प्रकारले निभाउनुपर्छ र परमेश्वरले उहाँको कामको निम्ति बनाउनु भएको हो, हामीले यो कुरालाई बुझ्नुपर्छ है भन्ने कुरासँग सम्बन्धित कुराकानी गरेर तपाईँहरूलाई उत्साह दिँदै आइरहेका छौँ र विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेकी छु मैले। र आज पनि एकजना पाहुनालाई मैले तपाईँहरूको समक्ष निम्ताएको छु। ढिला नगरिकन उहाँको विषयमा केही कुराहरू म बताउन चाहन्छु। कोइनोनिया नयाँ बानेश्वर क्रिस्टिय मण्डलीमा लामो समयदेखि सक्रिय सेवकाईमा सहभागी हुनुहुन्छ, युथको लिडर हुनुहुन्छ उहाँ र दिदीबहिनीहरूको बिचमादेखि लिएर अन्य क्षेत्रहरूमा पनि मण्डलीको होइन प्रमुख क्षेत्रहरूमा रहेर नै मण्डलीलाई ठुलो टेवा पुर्याइरहनु भएको छ र घरमा पनि उहाँको भूमिका एकदमै लोभ लाग्दो छ, हामीलाई एकदमै मनपर्छ र तपाईँहरू कतिजनाले चिन्नु पनि भएको छ। गएको वर्षहरूमा यहाँले चाहिँ गुड न्युज एफएम मार्फत कार्यक्रम पनि गर्दै आइरहनु भएको थियो र केही समय भयो ग्याप भएको, तर उहाँसँग फेरि पनि आज यसरी कुराकानी गर्न पाउँदा म एकदमै खुसी छु। ढिला नगरिकन आजको पाहुनालाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ, सानोजी हुनुहुन्छ, सानु तण्डुकारज्यू, आउनुहोस् हामी उहाँलाई स्वागत गरौँ।
हुन्छ, जय मसीह सबैजनालाई, यहाँ हेरिरहनुहुने सम्पूर्ण श्रोतालाई म फेरि पनि जय मसीह भन्न चाहन्छु र धन्यवाद हाम्रो यहाँ ज्ञानुजीलाई पनि, किनकि मलाई लामो समय पश्चात फेरि पनि यहाँनिर आउँदाखेरि चाहिँ त्यो पुरानो कुराहरू अलिकति ताजा पनि भएको छ। यहाँले मेरो नाम थाहा पाइसक्नु भएको छ, सानु तण्डुकार। म चाहिँ अहिले मण्डलीको नै फुल टाइम एउटा सेवकाई गरिरहेको छु। यसको लागि एकदमै धन्यवादी छु परमेश्वरप्रति र यहाँलाई फेरि यहाँहरूको बिचमा यसरी बोल्ने मौका र यसरी आउने मौका मलाई दिनुभएको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु।
हजुर, एकदमै व्यस्त हुनुहुन्छ उहाँले भनिसक्नु भएको छ, फुल टाइम सेवकाई होइन सजिलो छैन र उहाँको परिवारमा अन्य व्यक्तिहरू पनि हुनुहुन्छ होइन, नानीहरू हुनुहुन्छ, दाई हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा भनौँ न सबै कुराको हेरचाह गर्दै उहाँले सेवकाईलाई अगाडि बढाइरहनु भएको छ। नारी आवाजमा छौँ हामी होइन, नारीहरूको भूमिका एकदम विशेष हुन्छ है परिवार एउटा सुन्दर बनाउनको लागि, घर सुन्दर बनाउनको लागि र हाम्रो आफ्नो घर पछाडिको घर चाहिँ मण्डली नै हो होइन। त्यो कारणले गर्दा त्यसलाई पनि सुन्दर बनाउनको निम्ति चाहिँ मण्डलीको धेरै भूमिका हुन्छ। आज हामी चाहिँ एउटा सुन्दर घरको विषयमा कुराकानी गर्नेछौँ।
हजुर है, मलाई पनि लाग्छ एउटा सुन्दर घर भन्ने बित्तिकै है, अघि हामी नारी आवाजमा छौँ है, यस कारणले गर्दा जस मलाई मात्र होइन सायद होइन, हामीलाई एउटा सुन्दर घर निर्माण गर्नको निम्ति र भूमिका त्यो परिवारमा सबैको हुन्छ, तर विशेष चाहिँ हामी नारीको होइन, हामी एउटा स्त्रीहरूको नै हुन्छ जस्तो लाग्छ मलाई पनि होइन। हामी परमेश्वरको वचनमा पनि हामी हेर्छौँ भने चाहिँ हामीलाई चाहिँ एकदमै एउटा भनौँ न सुन्दर घर, एउटा सुन्दर सम्बन्ध, सुन्दर परिवार निर्माण गर्नको निम्ति चाहिँ विशेष हामीलाई एउटा विशेष भूमिका र एउटा महत्त्वपूर्ण भूमिका पनि हामीलाई दिनुभएको छ। त्यही भएर मलाई चाहिँ लाग्छ, हुन त अब परिवारभित्र एउटा सुन्दर घर निर्माण गर्न, एउटा सुन्दर सम्बन्ध, असल सम्बन्ध, असल परिवार निर्माण गर्नको निम्ति त परिवारभित्र हुने हरेक सदस्यको नै जिम्मेवारी हुन्छ, विशेष हुन्छ। तर अझै विशेष र अझ महत्त्वपूर्ण चाहिँ हामी एउटा नारी होइन, हामी स्त्रीको नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
एकदम महत्त्वपूर्ण कुरा होइन। जस्तो मैले अलिकति भन्न चाहेँ सानुजीको घरको विषयमा पनि होइन, अलिकति नजिक भएको कारणले गर्दा उहाँले पनि भन्नुहुनेछ र पनि एउटा भनौँ न एउटा उदाहरणीय घर के लोभलाग्दो खालको एउटा वातावरण भएको घर होइन। हामी कतिपटक उहाँहरूकोमा जाँदाखेरि उहाँहरूसँग भेटघाट गर्दाखेरि चाहिँ यस्तो घर भयो भने चाहिँ घरमा बस्नको लागि अथवा सेवकाई गर्नको लागि नारीहरूलाई कुनै पनि अप्ठ्यारो हुँदैन है भन्ने किसिमको उत्साह हामी युथहरूले पनि पाइरहेका हुन्छौँ, अन्य व्यक्तिहरूले पनि पाइरहनु भएको हुन्छ, थुप्रो नारीहरूले पनि भन्नुहुन्छ कि होइन यस्तो खालको घर बनाउनको निम्ति पक्कै पनि सजिलो त छैन, त्यहाँनिर अलिकति मेहनत त पक्कै पनि गर्नुपर्छ होइन।
पक्कै पनि गर्नुपर्छ, किनकि हुन त सङ्घर्ष होइन, एउटा असल कुरा जुन पनि कुरा होस् होइन, त्यहाँ मेहनत सबै कुरा चाहिन्छ, परिश्रम चाहिन्छ होइन। यो पनि एउटा सुन्दर घर निर्माण गर्नुको निम्ति, एउटा सुन्दर परिवार, सुन्दर सम्बन्धलाई बनाउनको निम्ति, असल घर बनाउनको निम्ति मेरो विचारमा होइन सङ्घर्ष छ, गाह्रो पनि छ, तर असम्भव चाहिँ छैन है, सम्भव छ होइन। के अरे किनकि सबै कुरा चाहिँ हामी अब वचनमा रहेर होइन, जति पनि भनौँ न एउटा घरलाई निर्माण गर्नको निम्ति, एउटा असल घरलाई बनाउनको निम्ति होइन, अब सुन्दर घर भन्ने बित्तिकै मलाई लाग्छ पक्कै पनि हामीले चाहिँ अब बाहिरी एउटा घरको बाहिरी डेकोरेसन होइन, बाहिरी सुन्दरता, घरको घरभित्र भएको विभिन्न एउटा महँगो फर्निसिङहरूले हुने कुरा चाहिँ होइन है, त्यो चाहिँ सुन्दर घर होइन। सुन्दर घर चाहिँ जब बन्छ तब घरभित्र बस्ने एउटा परिवारको सम्बन्ध चाहिँ सुन्दर छ है, सम्बन्ध चाहिँ असल छ, त्यो घर चाहिँ वास्तवमा सुन्दर घर हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
एकदमै महत्त्वपूर्ण कुरा होइन। आजको समयमा सम्म आइपुग्दाखेरि त थुप्रै प्रकारको टेक्नोलोजीहरू परिवर्तन भइसकेको छ र विभिन्न किसिमको इन्टेरियर डिजाइनहरू प्रयोग गरेर मानिसहरूले घरहरू बनाइ पनि रहनु भएको छ। तर एउटा भनाइ पनि छ नि होइन, मान्छेहरूले कतिजनाले प्रश्न पनि गर्नुहुन्छ कि तिम्रो घर कहाँ हो होइन, तिमी कहाँ बस्छौ, अनि जबसम्म त्यो भौतिक घर आफ्नो हुँदैन नि तबसम्म चाहिँ घरको ठेगान छैन, म त रेन्टमा बस्छु, म त भाडामा बस्छु भन्ने गर्नुहुन्छ कि। यही विषयमा चाहिँ मलाई के भन्न मन लाग्छ भन्दाखेरि चाहिँ जहाँ परिवार बस्छ, जहाँ परिवारसँग बस्छौँ त्यो चाहिँ घर हो जस्तो लाग्छ कि। हामी परिवारसँग बस्छौँ, जहाँ परिवारमा एउटा प्रेम छ, जुन परिवारमा एउटा मिलाप छ, जुन परिवारमा एउटा भनौँ न एकअर्कालाई गरिने प्रेम छ, त्यो घरमा बस्न पाइरहेका छौँ भने चाहिँ त्यो सुन्दर घर हो जस्तो लाग्छ होइन।
हामीलाई लाग्दा त्यस्तै लाग्छ हुन चाहिँ होइन, तर मलाई चाहिँ कस्तो भन्दाखेरि अब मेरो आफ्नै हुन त हामी परमेश्वरको वचनमै हेर्छौँ भने पनि एउटा सुन्दर घर, एउटा असल घर, एउटा बलियो घर चाहिँ कस्तो हो भन्ने कुरा हामी परमेश्वरको वचनमा नै पाउँछौँ होइन। त्यहाँनिर अब हामी मत्ती 7 अध्यायमा हेर्छौँ भने, लुकाको 6 अध्यायतिर हामी हेर्छौँ भने त्यहाँनिर दुईवटा घरको दृष्टान्तहरू होइन, दुई घरको दृष्टान्त अनि दुई किसिमको जगको दृष्टान्तहरू दिएको छ। अनि त्यहाँनिर हेर्दै गर्दाखेरि पनि वास्तवमा सुन्दर घर चाहिँ कस्तो हो त, एउटा बलियो घर चाहिँ कस्तो हो भन्ने कुरा पनि हामी त्यहाँनिर वचनको खण्डहरूमा हेर्छौँ भने नै पाउँछौँ होइन। त्यहाँनिर चाहिँ जब जसले परमेश्वरको वचन सुन्दछ, जसले परमेश्वरको वचन अनुसार जिउँदछ, जसले परमेश्वरको वचनलाई सुनेर त्यहाँनिर पालन गर्दछ, अनि त्यो घर चाहिँ एउटा बुद्धिमानी मानिसले बनाएको घर, यो चाहिँ चट्टानमाथि बसालेको, परमेश्वरको वचनमाथि बसालिएको घर भनेर चाहिँ हामी त्यहाँनिर देख्छौँ अनि त्यहाँनिर हामी पाउँछौँ होइन। त्यो दृष्टान्त, त्यो घरको दृष्टान्त, त्यो जगको दृष्टान्तको कुराहरू त्यहाँनिर गर्दै गर्दाखेरि चाहिँ एउटा सुन्दर घर निर्माण गर्नको निम्ति चाहिँ होइन, मैले अघि पनि भनेको थिएँ, एउटा सुन्दर घर निर्माण गर्नको निम्ति सम्बन्ध है, सबैभन्दा पहिलो चाहिँ घरभित्र रहने परिवारको सम्बन्ध चाहिँ सबैभन्दा बलियो र असल र सुन्दर हुनुपर्छ। र त्यो चाहिँ कहाँबाट आउँछ भन्दाखेरि परमेश्वरको वचनमै रहेर होइन। परमेश्वरको वचन हामी सुन्छौँ, परमेश्वरको वचन अध्ययन गर्छौँ, परमेश्वरको वचनलाई चाहिँ हाम्रो जीवनमा चाहिँ त्यहाँ परिवारभित्र हुने हरेक सदस्यहरूले चाहिँ वचनअनुसार हामी जिएर परमेश्वरको वचनलाई हामी पालन गर्छौँ भने चाहिँ त्यहाँनिर सुन्दर घरको चाहिँ निर्माण चाहिँ हामी पक्कै पनि गर्न सक्छौँ।
त्यसमा पनि अब हामीले नारी आवाजमा भएको कारणले गर्दा नारीको विशेष भूमिका छ भनेर सुरुवातमा नै हामीले भनिसकेका छौँ होइन। जस्तो हामीले हेर्दाखेरि अथवा भनौँ सानुजी हामीसँग हुनुहुन्छ, उहाँको घर एउटा भौतिक रूपमा मात्रै नभइकन आत्मिक रूपमा एउटा सुन्दर एउटा उदाहरणीय होइन घर रहेको छ। पक्कै पनि त्यो आध्यात्मिक घर निर्माण गर्नको निम्ति, सुन्दर बनाउनको निम्ति, सेवकाईमा उत्रिनको निम्ति होइन थुप्रै प्रकारले त्यसलाई म्यानेजमेन्ट गर्नुपर्ने पनि हुन्छ, व्यवस्थापन गर्नुपर्ने हुन्छ होइन। फरक फरक प्रकारको अघि सानुजीले सुरुवातमा पनि भन्नुभएको थियो, एउटा घर सुन्दर हुनको निम्ति चाहिँ धेरैवटा व्यक्तिहरूको अथवा धेरैजनाको भूमिका हुन्छ भनेर भन्नुभएको थियो। त्यो भूमिकाको विषयमा कुरा गरौँ न अलिकति।
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि होइन, हामी एउटा सुन्दर घर निर्माण गर्नुको निम्ति मैले अघि नै भने बाइबलको खण्डहरूबाट पनि हामी पाउँदछौँ। अनि त्यसको लागि चाहिँ सबभन्दा पहिलो है जिम्मेवारी हामी सबैको हुन्छ होइन, परिवारमा हुने हरेक सदस्यको हुन्छ र विशेष हामी एउटा नारीहरूको पनि हुन्छ भन्ने कुरा गर्दै गर्दाखेरि सबभन्दा पहिलो कुरा चाहिँ सुन्दर घर निर्माण गर्नुको निम्ति, एउटा सुन्दर सम्बन्ध, एउटा परिवार निर्माण गर्नुको निम्ति चाहिँ सबभन्दा सुरुवात चाहिँ एउटा भनौँ न सुरुको एउटा जिम्मेवारी व्यक्ति भनौँ अथवा विशेष चाहिँ सुरुवात त्यो एउटा घरको होइन, सुन्दर घरको सुरुवात त्यो निर्माण गर्नुको निम्ति त्यसको सुरुवात चाहिँ होइन एउटा विवाहबाट है। हामी परमेश्वरको वचनमा हामी बाइबलमा नै हेर्छौँ होइन, उत्पत्ति 2:18 पद अनुसार चाहिँ अनि प्रभुले चाहिँ होइन आदमको करङबाट हव्वालाई जसरी बनाउनु भएको थियो, अनि एउटा विवाह होइन उत्पत्ति 2:18 पद अनुसार चाहिँ प्रभुले त्यो सुन्दर घरको निर्माण अथवा सम्बन्धको निर्माण, परिवारको निर्माण, त्यो सुरुवात चाहिँ प्रभुले विवाहबाट गर्नुभएको छ है। एउटा पति र पत्नीको सम्बन्धबाट चाहिँ सुरु गर्नुभएको छ भने चाहिँ एउटा सुन्दर घरको निर्माणको स्टार्टिङ भनौँ, त्यो सुरुवात चाहिँ पति र पत्नीको सम्बन्धबाट है, जुन चाहिँ हामीले जग नै भन्नुपर्छ जस्तो लाग्छ मलाई होइन। जब एउटा विवाहको सुरुवात चाहिँ पति र पत्नीको सम्बन्धबाट चाहिँ परिवारको सुरुवात हुन्छ र पति र पत्नीको सुन्दर सम्बन्धबाट है, यस्तै सुन्दर घर निर्माण गर्नुको निम्ति सबभन्दा सुरुमा चाहिँ पति र पत्नीको सम्बन्धबाट नै एउटा सुन्दर घरको, एउटा सुन्दर सम्बन्ध, एउटा सुन्दर परिवारको निर्माण हुन्छ है। भनेपछि त्यहाँनिर एउटा पति र पत्नी चाहिँ एउटा जग है भनेपछि सबभन्दा सुरुको एउटा जग चाहिँ बलियो भयो भने है, अब हामीले भौतिक घरहरूलाई पनि हेर्छौँ भने एउटा घरको जग बलियो हुनुपर्छ, जगै बलियो भने चाहिँ त्यो घर एकदमै बलियो हुन्छ भनेर बलियो होइन त्यो जग चाहिँ बनाउने कुराहरू हुन्छ है। त्यसै गरी हाम्रो सुन्दर घर निर्माण गर्नुको निम्ति पनि एउटा पति पत्नी चाहिँ एउटा जग के सुरुवात चाहिँ प्रभुले त्यो परिवार एउटा विवाहबाट दिनुभएको छ। यस कारणले गर्दा पति र पत्नीको एउटा असल सम्बन्धबाट, सुन्दर सम्बन्धबाट, त्यो परिवारबाट चाहिँ एउटा सुन्दर घरको निर्माणको सुरुवात चाहिँ त्यहाँबाट हुन्छ। अनि त्यहाँ पति र पत्नीलाई दिने जिम्मेवारी पनि हामी हेर्छौँ भने होइन, र पति र पत्नीको सम्बन्धलाई चाहिँ कसरी सुन्दर बनाउने, कसरी असल बनाउने, कसरी बलियो बनाउने, एउटा सुन्दर घर निर्माण गर्नुको निम्ति भन्ने कुरा पनि हामी वचनमै पाउँछौँ होइन। त्यो कुराहरू हामीले पत्नीले पतिलाई गर्नुपर्ने जिम्मेवारी, पतिले पत्नीलाई गर्नुपर्ने जिम्मेवारी, एकअर्काको जिम्मेवारी पनि दिएको छ होइन। हामी एफिसी 5 अध्यायतिर हामी हेर्छौँ भने त्यहाँनिर पत्नीले पनि पतिलाई गर्नुपर्ने र पतिले पनि पत्नीलाई गर्नुपर्ने, एकअर्काको सम्बन्ध चाहिँ हामी कसरी बलियो बनाउन सक्छौँ, जुन चाहिँ सुन्दर घर निर्माण गर्नुको निम्ति, सुन्दर परिवार निर्माण गर्नुको निम्ति भन्ने कुरा पनि त्यहाँनिर दिएको छ है। भनेपछि सबभन्दा सुरुवात चाहिँ पति र पत्नीको एउटा सुन्दर सम्बन्धबाट चाहिँ एउटा परिवारको, एउटा सुन्दर घरको चाहिँ निर्माण चाहिँ त्यहाँबाट सुरु हुन्छ।
र बिस्तारै बिस्तारै त्यो होइन एउटा पति पत्नीको सम्बन्ध सँगसँगै जस्तो सानुजीले भन्दै हुनुहुन्थ्यो सुरुवातमा चाहिँ एउटा फाउन्डेसन भनौँ न, सुरुवात जग होइन, एउटा आदम र हव्वालाई जसरी परमेश्वरले सृष्टि गर्नुभयो, हामीहरूको घरमा हेर्ने हो भने पनि हामी हाम्रो बुवा आमालाई देख्न सक्छौँ अथवा हजुरबा हजुरआमालाई देख्न सक्छौँ होइन। हामी कहाँबाट आयौँ त भन्ने एउटा भनौँ न अगाडिको एउटा पुस्तालाई हामी हेर्छौँ। त्यस पछाडि बिस्तारै जिम्मेवारीहरू पनि हस्तान्तरण हुँदै अथवा जिम्मेवारीहरू परमेश्वरले वचनमा भन्नुभएको जस्तो फल्दै फुल्दै वृद्धि हुँदै जाँदै गर्दाखेरि त्यस पछाडि उहाँहरू एउटा आमा बुवा हुने कुराहरूमा पनि होइन, त्यस पछाडि सर्दै जाने कुराहरू छ। र यो जिम्मेवारी एउटा असल सुन्दर बनाउनको निम्ति चाहिँ यही उमेरमा हुनुपर्छ अथवा एकदमै बुवा आमा भन्ने बित्तिकै, श्रीमान श्रीमती भन्ने बित्तिकै एकदम मेच्योर भनौँ न एउटा वृद्ध हुनुपर्छ भन्ने छैन नि त होइन। जस्तो सानुजीलाई तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै यङ हुनुहुन्छ र पनि उहाँले एउटा आमाको भूमिका, एउटा श्रीमतीको भूमिका, मण्डलीको एउटा सक्रिय होइन जिम्मेवारी व्यक्तिको भूमिका निभाइरहनु भएको छ। अनि हामीले आदम र हव्वालाई हेर्छौँ भने पनि उनीहरूलाई चाहिँ वृद्ध अवस्थामा होइन कि त परमेश्वरले एकदम यङ अवस्थामा नै बनाउनु भएको थियो होइन, एउटा युवा अवस्थामा नै बनाउनु भएको थियो होला सायद। उहाँहरूले त्यो अवस्थामा पनि त्यो जिम्मेवारीलाई निभाउनु भएको छ।
यसरी नै मलाई चाहिँ लाग्छ, अब मैले अघि नै भने एउटा सुन्दर घरको निर्माणको सुरुवात, एउटा सुन्दर सम्बन्ध, सुन्दर परिवार भएको सुरुवात चाहिँ त्यो निर्माण गर्ने सुरुवात चाहिँ पति र पत्नीबाट, जुन चाहिँ प्रभुले विवाहबाट स्टार्टिङ गर्नुभएको छ होइन, एउटा पति र पत्नीको सम्बन्धबाट। अनि त्यहाँनिर भित्र अब सबैभन्दा सुरुवात चाहिँ त्यो बाटो भयो होइन, दुईजनाबाट एउटा पति र पत्नीको सम्बन्धबाट चाहिँ सुरु हुँदछ। अनि मैले भने पति र पत्नीको सम्बन्ध जब सुन्दर हुन्छ अनि त्यो चाहिँ पछि गएर होइन आफ्नो घर एउटा परिवारको वृद्धि हुँदै जान्छ, त्यहाँनिर एउटा घरको सुन्दरता चाहिँ त्यहाँबाट हामीले सुरु गर्न सक्छौँ। र त्यसको एकअर्कामा पति र पत्नीलाई गर्नुपर्ने एकअर्काप्रतिको सम्बन्धप्रति गर्नुपर्ने त्यो जिम्मेवारीका कुराहरू पनि हामी परमेश्वरको वचनमा मैले अघि पनि एफिसीको 5 अध्यायबाट यहाँले हेऱ्यौँ होइन। हामीले एकअर्कामा हामी सबैलाई पक्कै पनि थाहा छ एउटा पति र पत्नी हुने, यहाँनिर अब कतिजना सुनिरहनु भएको होला, हेरिरहनु भएको होला, पक्कै पनि हामी सम्बन्ध चाहिँ कसरी एकअर्कामा एउटा पत्नीले पनि पतिलाई एउटा अधीनको कुराहरू विभिन्न कुराहरू त्यहाँ दिएको छ होइन, प्रेम गर्ने कुराहरू पतिले पनि पत्नीलाई गर्नुपर्ने प्रेमका कुराहरू। अनि यो चाहिँ एउटा सुरुवात भनौँ न, एउटा जिम्मेवारी परिवारको सुन्दर घर निर्माणको लागि चाहिँ यो सुरुवात है। त्यसपछि वृद्धि हुँदै जान्छ होइन, जब सुरुमा त पति र पत्नी मात्रै थियो सम्बन्ध होइन, त्यसपछि चाहिँ अब सन्तान होइन भइसकेपछि त्यसपछि के हुन्छ त, ऊ पहिला पति र पत्नी मात्र थियो भने अब सन्तान भइसकेपछि होइन, छोराछोरी भइसकेपछि चाहिँ ऊ बाबु र आमा हुन्छ होइन, बुवा र आमा हुन्छ। अब बुवा र आमा भइसकेपछि फेरि त्यहाँनिर बुवा आमाले गर्नुपर्ने जिम्मेवारी छ क्या, एउटा सुन्दर घर निर्माणको निम्ति चाहिँ होइन, एउटा असल घर असल सम्बन्धलाई निर्माण गर्नको निम्ति चाहिँ अब म त पति र पत्नी थियो होइन, अब बाउ आमा एउटा बाबु र आमा भइसकेपछिको पनि अझै पति र पत्नीको भन्दा पनि होइन, अझै फेरि बाबु र आमा भइसकेपछिको त्यही किसिमको जिम्मेवारी थपियो कि होइन, अब जिम्मेवारी थपिन्छ। अनि अब बाबु र आमाले गर्नुपर्ने अब फेरि त्यो सुन्दर घरको निर्माण चाहिँ त्यहाँनिर बाउ आमा भइसकेपछि थपिन्छ। अनि कतिपल्ट चाहिँ यस्तो हुन्छ कि अब जस्तै बाबु र आमा आफ्नो सन्तान भइसकेपछि आफू बाबु र आमा भइसकेपछि चाहिँ म पति र पत्नी हो भन्ने कुरा कतिपल्ट पति र पत्नीको सम्बन्धलाई बिर्सिरहेको हुन्छ है। अनि हामीले चाहिँ अब कतिपल्ट त्यो पनि भइरहन्छ, जब बाउ आमा भएपछि अब श्रीमान र श्रीमतीको एउटा सम्बन्ध चाहिँ कतिपल्ट हामी बिर्सिन्छौँ, तर हामीले सँगसँगै बाउ आमाले गर्नुपर्ने एउटा परिवारप्रतिको एउटा असल घर, एउटा सुन्दर घर, एउटा सुन्दर सम्बन्धलाई निर्माण गर्दै जाँदाखेरि चाहिँ अब पति र पत्नीको सम्बन्धलाई पनि सँगसँगै हामीले असल प्रकारले होइन एउटा सुन्दर चाहिँ हामीले कायमै राख्नुपर्छ होइन, त्यो कुरालाई पनि हामीले बिर्सनु हुँदैन त्यो सम्बन्धलाई। अनि त्यो जुन त्यो दुवैवटा सम्बन्धलाई हामी सँगसँगै चाहिँ लानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ एउटा सुन्दर घर, एउटा असल घर निर्माण गर्नको निम्ति चाहिँ हाम्रो भूमिका चाहिँ फेरि त्यसरी थपिँदै थपिँदै अब त्यसै गरी फेरि जब बाउ आमा भइसकेपछि छोराछोरी हुन्छ, अनि छोराछोरीको पनि एउटा जिम्मेवारी हुन्छ है। मैले भनेको थिएँ एउटा सुन्दर घर निर्माण गर्नुको निम्ति, सुन्दर सम्बन्ध परिवारको लागि चाहिँ परिवारमा हुने हरेक सदस्यहरूको चाहिँ जिम्मेवारी हुन्छ। अनि जसरी पति पत्नीको थियो, बाउ आमाको थियो, अब सन्तान भइसकेपछि फेरि छोराछोरीको पनि त्यति नै जिम्मेवारी होइन। जसरी बाउ आमाको छोराछोरीप्रति एउटा जिम्मेवारी होइन, एउटा सम्बन्धलाई असल बनाउनुको निम्ति, र त्यसै गरी छोराछोरीको पनि बाउ आमाप्रति होइन, आफ्नो परिवारप्रति चाहिँ गर्नुपर्ने जिम्मेवारी, त्यो सँगसँगै सबैजना मिलेर असल प्रकारले एकअर्कामा गर्छौँ भने चाहिँ पक्कै पनि त्यो सुन्दर घर होइन, एउटा सुन्दर सम्बन्ध चाहिँ बन्छ। र जब सुन्दर सम्बन्ध बन्छ, सुन्दर परिवार बन्छ, पक्कै पनि सुन्दर घर चाहिँ निर्माण गर्न सक्छौँ।
पक्कै पनि सुन्दर घरको विषयमा हामीले कुराकानी गरिरहेका छौँ। धेरैजनाको सपना चाहिँ सुन्दर घर भन्ने हुन्छ होइन। यसलाई हामीले अघि पनि भनिसकेका छौँ, एउटा भौतिक घर हुन्छ हाम्रो, अर्को चाहिँ आत्मिकी घर होइन, जो चाहिँ परमेश्वरले पनि एउटा सुन्दर परिवार, सुन्दर घरको विषयमा कुराकानी गर्नुभएको छ। र अघि सानुजीले पनि उदाहरण दिनुभयो दुईवटा जगको विषयमा, दुईवटा घरको विषयमा। जुन घर चाहिँ हावाहुरी कुनै पनि कुराले चाहिँ लडाउन सक्दैन, त्यो चाहिँ स्थिर रहि नै रहनको निम्ति चाहिँ त्यसमा थुप्रैजनाको भूमिका हुँदो रहेछ होइन। स्त्रीको भूमिका पनि महत्त्वपूर्ण कुरा छ। हामीले अघि सुरुवातदेखि नै एउटा आमा बुवाको भूमिका, छोराछोरीको भूमिका होइन, त्यो किसिमको भूमिका, घरमा हुने हरेक सदस्यको भूमिकाको विषयमा कुराकानी गरिरहेका छौँ। स्त्रीको भूमिकाको विषयमा कुराकानी गर्नुपर्दा चाहिँ बाइबलमा थुप्रैजना स्त्रीहरूको विषयमा बताइएको पनि छ होइन। संसारमै पनि कतिवटा उदाहरणहरू देखिन्छ हामी, जुन घरमा स्त्रीले अलि बढी भूमिकालाई असल प्रकारले निभाउनुहुन्छ त्यो घरमा चाहिँ सबै कुरा मिलिरहेको देख्छौँ हामी। जुन घरमा स्त्रीले अलिकति जिम्मेवारी वहन गर्न सक्नुहुन्न भने चाहिँ त्यो घरमा अलिकति नमिलेको हो कि जस्तो पनि हामीले देखिरहेका हुन्छौँ होइन।
हजुर, अनि यो सुन्दर घर निर्माण है, मलाई चाहिँ लाग्छ हामी अघि पनि भने हाम्रो ज्ञानुले पनि भन्दै थियो होइन, एउटा सुन्दर घर निर्माण गर्ने, एउटा सुन्दर परिवारको चाह गर्ने चाहिँ कोही पनि छैन है। हामी सबैलाई इच्छा लाग्छ कि हाम्रो घर चाहिँ, हाम्रो परिवार चाहिँ सुन्दर होस्, हाम्रो सम्बन्ध असल होस्, सम्बन्ध सुन्दर होस् भन्ने हामी पक्कै पनि हामी सबैजना चाहन्छौँ है। कोही पनि म चाहिँ सुन्दर घर निर्माण गर्न नचाहने कोही पनि छैन है। तर स्पेसली हामी एउटा भनौँ न एउटा सेवकाईमा भएकोले होइन, एउटा हैसियतले अथवा हामी सेवकाई गर्ने व्यक्ति अथवा हामी जो कोही भनौँ न एउटा सेवकाई गर्ने व्यक्तिको मात्रै घर चाहिँ सुन्दर हुनुपर्छ, सम्बन्ध सुन्दर हुनुपर्छ भन्ने होइन, हामी प्रत्येक हो है। अनि हामी चाहिँ सुन्दर घर, एउटा सुन्दर सम्बन्ध, एउटा सेवकाई चाहिँ होइन हाम्रो परिवारबाट चाहिँ मलाई लाग्छ सुरु गर्नुपर्छ कि होइन। जब हाम्रो परिवारबाट चाहिँ हामी सेवकाई सुरु गर्छौँ, हाम्रो परिवारलाई हामी सुन्दर बनाउँछौँ भने चाहिँ त्यसपछि बाहिर हामी मण्डलीमा होस् होइन, हामी जुनसुकै क्षेत्रमा होस्, त्यहाँनिर चाहिँ हामीले सम्बन्धहरू चाहिँ असल बनाउन सक्छौँ है। त्यसको सुरुवात चाहिँ हामीले आफ्नै परिवारबाट एउटा सेवकाईको सुरुवात होइन, एउटा सुन्दर सम्बन्धको सुरुवात, सुन्दर घरको सुरुवात चाहिँ हामीले आफ्नो परिवारबाट चाहिँ हामी सुरु गर्न सक्छौँ र गऱ्यौँ भने चाहिँ अझ हामीलाई बाहिर हाम्रो मण्डलीमा गर्ने सेवकाई र जुनसुकै क्षेत्रमा जुनसुकै सम्बन्धमा चाहिँ हामी असल त्यो एउटा सेवकाई, असल र सुन्दर सम्बन्ध चाहिँ हामी बनाउन सक्छौँ।
पक्कै पनि यो भन्दै गर्दा फेरि पक्कै पनि हामी नारीहरूलाई सजिलो भन्ने पक्कै पनि छैन होइन। अघि हामीले सुरुवातदेखि भनिरहेका छौँ नारीहरूको भूमिका थुप्रै छ भनेर होइन। यसो भन्दैमा पुरुषहरूले चाहिँ जिम्मेवारी वहन गर्नु नै भएको छैन, जिम्मेवारी छैन भन्न खोजेको चाहिँ हामीले होइन, र पनि जिम्मेवारी छ। त्यसको साथसाथै परमेश्वरको वचनमा हेर्ने हो भने पनि नारीहरूले अथवा स्त्रीहरूले चाहिँ विशेष भूमिका निभाइरहनु भएका कुराहरू हामी देख्छौँ। तर संसारले चाहिँ यो किसिमको परिभाषा पनि गरिरहेको हुन्छ होइन, स्त्रीहरूको चाहिँ अलिकति काम नगर्ने भएको जस्तो होइन, अलिकति कामै छैन भनेको जस्तो पनि हामीले देखिरहेका हुन्छौँ। र पनि कति धेरै ठुलो भूमिका छ नि त होइन एउटा स्त्रीको, अझ सेवकाई गर्ने स्त्रीको र परमेश्वरमा र भएको स्त्रीहरूको त अझै पनि हामी हेर्छौँ भने चाहिँ त्यो स्त्रीले धेरै कुराहरू गर्नुपर्ने हुन्छ होइन, धेरैवटा कुरालाई मिलाएर अगाडि बढ्नुपर्ने हुन्छ। चित्त नबुझ्ने कुराहरू हुन सक्छन्, चित्त बुझ्ने कुराहरू हुन सक्छन्, सहजता हुनसक्छ, असहजता हुनसक्छ, सबैलाई सजिलो छैन नि होइन सेवकाईमा उत्रिनको निम्ति। र सानुजीले चाहिँ त्यो सेवकाईलाई निरन्तर लिएर गइरहनु भएको छ। उहाँको अनुभव हामी सुनौँ न होइन, कसरी चाहिँ उहाँले आफ्नो परिवारलाई, आफ्नो सेवकाईलाई, आफ्नो आत्मिकी वृद्धिलाई कसरी चाहिँ मिलाइरहनु भएको छ। अनि यो आत्मिकी घर निर्माणको कुराकानी गर्दै गर्दा चाहिँ एउटा स्त्रीको भूमिका चाहिँ कसरी हामीले आफैले पनि त्यो बुझेर अगाडि बढ्नु पर्दो रहेछ त भन्ने कुरा चाहिँ हामी उहाँबाट सुन्नेछौँ।
मेरो चाहिँ जस मेरो परिवारमा होइन हामी चारजना छौँ अहिले। हामी मेरो श्रीमान अनि मेरो दुई बच्चाहरू, दुई छोरीहरू छन्, हामी चारजना छौँ। अनि मैले चाहिँ अब कसरी भनौँ न एउटा सेवकाई सँगसँगै अनि मैले मेरो मण्डलीमा गर्ने मेरो सेवकाई, मण्डलीमा गर्नुपर्ने मेरो जिम्मेवारी र मण्डलीसँगको मेरो सम्बन्ध सँगसँगै होइन मेरो परिवार सँगसँगै अब कसरी लिएर गइरहेको छु भन्दाखेरि चाहिँ अब यसको लागि चाहिँ अब विशेष चाहिँ सम्बन्धको होइन सुरुवात मैले अघि नै भनेर पति र पत्नीको सुरुवातबाट चाहिँ एउटा असल घरको होइन एउटा सुन्दर घरको निर्माण सुरु हुन्छ। अनि यहाँनिर पति र पत्नी, मैले अघि पनि भने पति र पत्नीको एउटा सम्बन्ध सबभन्दा पहिलो कुरा चाहिँ त्यहाँबाट चाहिँ एउटा सुन्दर घरको स्टार्टिङ हुन्छ होइन, सुरुवात चाहिँ त्यहाँबाट हुन्छ। यहाँनिर अब मैले चाहिँ मेरो मात्रै जिम्मेवारीले, मैले मात्रै विशेष भूमिकाले चाहिँ मेरो परिवारलाई मैले सुन्दर बनाएको भन्ने कुरा चाहिँ होइन होइन। म सँगसँगै मेरो सायद मेरो पति पनि उहाँले सँगसँगै हामी एकअर्कामा सम्बन्धलाई सुन्दर बनाउनको निम्ति, एउटा असल घर बनाउनको निम्ति हामी दुवैजनाको त्यहाँनिर भूमिका दुवैजनाको छ, हुनु पनि पर्छ होइन। एउटा पति र पत्नीको जसरी पत्नीको त्यहाँनिर जसरी भूमिका छ त्यहाँ पतिको पनि हुनुपर्छ, एकअर्कामा असल हुनुपर्छ होइन। कतिपल्ट त हामीले देखिरहेका हुन्छौँ र कतिपल्ट एउटा पति पत्नीको सम्बन्धमा नै एकअर्कामा मिलाप नभएको कारणले गर्दा एउटा परिवार असल हामी नबनिरहेको अथवा बनाउन नसक्ने कुराहरू त्यहाँनिर देखिन्छ। यस कारणले गर्दा दुवैजनाको विशेष भूमिका छ। अनि यहाँनिर चाहिँ मेरो पनि अब भनौँ न मलाई एउटा मेरो पति, मेरो श्रीमानले पनि त्यतिकै सपोर्ट होइन सबै कुराहरूमा, सेवकाई गर्ने कुरामा होस् अथवा परिवारप्रतिको मेरो बच्चाहरूसँगको मेरो गर्ने कुरामा होस्, मैले अघि नै भने त्यहाँ पति पत्नीको सम्बन्ध हामी एकअर्काको जिम्मेवारी पनि छ जसलाई हामी असल प्रकारले निभायौँ होइन। र त्यसपछि हामी बाउआमा भए दुवैजना, त्यसपछि हामी आमा बुवा भइसकेपछि त्यही किसिमको जिम्मेवारी चाहिँ हामीले असल प्रकारले गऱ्यौँ। र त्यस सँगसँगै मेरो बच्चाहरू अहिले मेरो दुई छोरीहरू छन्, अनि उनीहरूलाई पनि त्यही कस प्रकारले चाहिँ हामीले के यसको सुरुवात हामी पति र पत्नीबाट जब सुरु भयो, परिवारको सम्बन्धको सुरु भयो, त्यसलाई हामीले सुन्दर एउटा जगलाई चाहिँ हामीले सुन्दर बनाउँदै एउटा गर्दै गरेको कारणले गर्दा त्यसपछि झन् सहजै भएर जाने रहेछ कि होइन। जगलाई पनि हामीले असल सुरुवातबाट चाहिँ जुन एउटा बिउ छर्छ नि, एउटा जुन बिउ सुरुमा असल बिउ छोरे होइन असलै कटनी गर्छ भने जस्तै होइन, हाम्रो सुरुवात नै त्योबाट भयो होइन। एउटा पति पत्नीको सम्बन्धमा नै हामीले असल प्रकारले त्यो सुन्दर प्रकारले सुरुवात गऱ्यौँ। त्यसपछि बाबुआमा भए र बाबुआमाले पनि हाम्रो बच्चाहरूप्रति गर्नुपर्ने जिम्मेवारीलाई र मेरो अहिले छोरीहरूलाई पनि हामीले त्यही किसिमले उनीहरूलाई हामीलाई तिमीहरूको पनि जिम्मेवारी छ है होइन, हामी बाबुआमा भयो हाम्रो मात्रै होइन है, हामी सबैजना असल हुनुपर्छ। परिवार एउटा सुन्दर बनाउनुको निम्ति हामी एउटा हाम्रो परिवारलाई असल र सुन्दर घर बनाउनुको निम्ति चाहिँ तिमी नानीहरूको छोरीहरू तिमीहरूको पनि जिम्मेवारी छ है भनेर हाम्रो बच्चाहरूलाई उनीहरूले त्यही किसिमले चाहिँ हामीले सिकाइरहेका छौँ है। जसले गर्दा चाहिँ हामी एकअर्कामा सपोर्टिङ के होइन, त्यसमा अब हाम्रो विभिन्न जिम्मेवारी हाम्रो आफ्नो छ, त्यो जिम्मेवारी चाहिँ यो हो है त्यो है भनेर हामी आफू आफ्नो जिम्मेवारीहरू पनि एकअर्कामा हामी गरिरहेका छौँ। जसले गर्दा पनि म चाहिँ आफूलाई एकदमै म प्रभुलाई धन्यवाद दिन्छु यो कुराको लागि चाहिँ। प्रभुले चाहिँ साँच्चै मेरो सुन्दर घर चाहिँ निर्माण चाहिँ तपाईँले गर्दै हुनुहुँदो रहेछ, किनकि हामी एकअर्कामा चाहिँ हाम्रो सम्बन्धमा चाहिँ सुन्दर भइरहेको छ नि त, जसले कारणले गर्दा मैले चाहिँ सुन्दर घरको निर्माण चाहिँ गरिरहेको रहेछु है भन्ने कुरा नै मलाई त्यो कुरामा एकदमै खुसी लाग्छ होइन। म त्यसको लागि एकदमै प्रभुलाई धन्यवाद दिन चाहन्छु। प्रभुले त्यो असल ज्ञान बुद्धि होइन परमेश्वरको वचनबाट यी कुराहरू प्रभुले सिकाउनु भएको कारणले गर्दा, अनि त्यो सँगसँगै मैले मेरो मण्डलीमा गर्नुपर्ने होइन, म जुन क्षेत्रमा छौँ विशेष त म अहिले जवानहरूको बिचमा नै अब सेवकाई छ र सँगसँगै अब दिदीबहिनी सबै र विशेष चाहिँ मेरो भूमिका चाहिँ अलिकति जवानमा नै भएको कारणले गर्दा जवान सङ्गतिमा होइन मेरो जवान भाइ बहिनीहरूसँग उनीहरूसँग मेरो साथीहरूसँग मेरो सम्बन्ध पनि त्यही प्रकारले के होइन, मैले जसरी म आफ्नो मैले मेरो घरलाई जसरी मैले परिवार बनाएको छु त्यसरी नै म मेरो मण्डलीमा मेरो जवानहरूको बिचमा होस्, मेरो आमा दिदीबहिनीहरूको बिचमा होस्, मेरो मण्डलीको विश्वासीहरूको बिचमा नि त्यही परिवारै होइन, हामी परिवारै होइन होइन, म जुन क्षेत्रमा जान्छौँ जहाँ छौँ त्यो घरै हो, त्यो घरभित्र हामी जतिजना छौँ हामी एकअर्कामा परिवार नै हौँ है। त्यो परिवारलाई पनि त्यसरी असल प्रकारले एउटा सुन्दर सम्बन्धमा चाहिँ प्रभुले जस त्यो सहायता मलाई गरिरहनु भएको छ है, त्यस कारणले गर्दा म धेरै खुसी पनि छु।
एकदमै आशिषमय कुरा हो यो होइन। हाम्रो लागि एउटा उत्साहको कुरा पनि हो। जतिजना श्रोताहरूले सुनिरहनु भएको छ, दर्शकहरूले हेरिरहनु भएको छ, सुन्दर परिवार अथवा सुन्दर घर बनाउनको निम्ति सबैजनाको भूमिका, त्यसमा पनि एउटा स्त्रीको भूमिका चाहिँ विशेष छ है भन्ने विषयमा आज हामीले कुराकानी गरिरहेका छौँ। अघि सानोजीले कुरा गर्दै हुनुहुन्थ्यो असल घर बन्नको निम्ति चाहिँ सबैजनाको हात हुन्छ भनेर होइन। जति धेरै असल घर बनाउन चाहन्छौँ त्यति नै धेरै हाम्रो मेहनत पनि हुनुपर्छ होइन। जस्तै एउटा उदाहरणको लागि के भन्न मन लाग्यो भन्दाखेरि जति अग्लो घर बनाउनुहुन्छ त्यति नै धेरै बलियो जग चाहिन्छ अरे कि। तपाईँको घर कति धेरै अग्लो बनाउने भन्ने कुरा चाहिँ जगमा पनि एउटा भर पर्छ होइन। कतिपटक जग बलियो छैन त्यही भएर घर थप्न मिल्दैन, तला थप्न मिल्दैन भन्ने पनि हामीले सुनेका छौँ होइन। थुप्रै घरहरूको त्यो समस्या हुनसक्छ पहिलाको समयमा। अहिले त अब थुप्रै इन्जिनियरहरूको संलग्नतामा उहाँहरूको निगरानीमा घर बनिरहेका छन्। कति तलासम्म लाने त मैले, अनि त्यो अनुसारको जग चाहिँ मैले बनाउनु पर्छ भन्ने कुराहरू छ होइन। र सबैभन्दा धेरै समय पनि जगमै लाग्छ कि होइन। हेर्ने हो भने त्यो जगबाट उठिसके पछाडि चाहिँ हिजो अस्ति भर्खर गरे जस्तो लाग्छ तर कति धेरै तला थपिसकेछ भन्ने पनि देखिन्छ होइन। यो उदाहरण किन दिन खोजेको भन्दाखेरि चाहिँ अब हिजो अस्ति भर्खर जस्तो सानोजीको जीवनमा पनि हेर्दै गर्दाखेरि होइन, उहाँको जुन सिङ्गल लाइफमा हुनसक्छ, पहिलाको समयमा हुनसक्छ, त्यस पछाडिको समयबाट अहिलेको समयसम्म आइपुग्दाखेरि बिचमा केही समयहरू लाग्यो होला होइन। केही समय उहाँ त्यही नै बनाउनको लागि, जग बनाउनको लागि अलिकति उहाँले मेहनत गर्नुभयो होला। अनि त्यस पछाडि अहिले चाहिँ तला थप्दै गर्दा चाहिँ कस्तो इजिली थप्नु भएको होइन। यो सम्बन्धलाई असल बनाउनको निम्ति शिक्षा दिँदै गर्दा त इजी छ नि त उहाँलाई भन्ने लाग्न सक्छ, तर पक्कै पनि सजिलो छैन। उहाँले जगमा चाहिँ धेरै मेहनत गर्नुभएको छ भन्ने कुरा चाहिँ एकदम अर्थपूर्ण कुरा हो। र अर्को कुरा चाहिँ स्त्रीकै विषयमा हामी कुराकानी गर्दैछौँ। हामीले एउटा भनौँ न अगाडिदेखि एउटा जगदेखि नै कुराकानी गर्दै गर्दाखेरि अहिलेको समयसम्म आइपुग्दा एउटा उदाहरणको लागि सानोजी चाहिँ एउटा तला थप्ने क्रममै हुनुहुन्छ होइन। घरको भन्दा पनि हामीले आत्मिकी कुरा गर्दैछौँ। यो तला थप्ने क्रममा चाहिँ एउटा स्त्री भएको कारणले गर्दा होइन, कसरी चाहिँ आफूलाई भनौँ न परमेश्वरको वचनअनुसार अब अरूलाई सिकाउनको निम्ति, एउटा असल हुनको निम्ति, एउटा कतिपटक रिसाइरहेको व्यक्तिहरूसँग नरिसाउनको निम्ति होइन, सबैसँग हाँसेर बोल्नको निम्ति, अब एउटा लिडर भइसके पछाडि थुप्रै कुराहरू आउँछन् नि त त्यहाँ होइन। सबै कुरा आफूलाई मनपर्ने कुराहरू आउँछन् भन्ने कुरा छैन, सही कुराहरू आउँछ भन्ने छैन। त्यो अवस्थामा एउटा लिडिङ गर्नको निम्ति एउटा स्त्री भएको होइन एउटा हैसियतले पनि कसरी चाहिँ आफूले आफैलाई आत्मिकी वृद्धि गर्ने र के कुराले चाहिँ एकदमै मोटिभेट गर्छ होइन, एउटा उत्साह दिने कुरा त केही हुनुपर्छ नि त होइन, के कुरा छ त्यस्तो चाहिँ होइन, यो चाहिँ मेरो लागि चाहिँ एउटा भनौँ जस्तो सुकै परिस्थितिमा पनि मलाई चाहिँ अगाडि बढ्न चाहिँ सहायता गर्छ भन्ने कुरा चाहिँ।
मलाई चाहिँ कस्तो छ भन्दाखेरि भनौँ न, एउटा स्त्री होइन, हामी अहिले नारी आवाजमा छौँ होइन, पक्कै पनि अलिकति फोकस अलिकति नारीकै कुरामा नै गरिरहेका छौँ होइन।
नारीलाई नै गरिरहेका छौँ।
यस कारणले गर्दा अब यसको मतलब नारीको मात्रै हो सुन्दर घर निर्माण गर्नको निम्ति चाहिँ स्त्रीको मात्र भन्ने होइन। मैले पनि भने भयो अघि पनि, एउटा सुन्दर घर निर्माण गर्नको निम्ति, असल परिवार बनाउनको निम्ति सबैको भूमिका हुन्छ, तर अलिकति धेरै विशेष चाहिँ स्त्रीको नै हुन्छ है, स्त्रीको नै हुन्छ। अनि सबैभन्दा पहिलो कुरा चाहिँ हामी एउटा स्त्रीले चाहिँ सबैभन्दा बुझ्नुपर्ने कुरा होइन, त्यो चाहिँ म आफैले पनि त्यो भनौँ न बुझेको कारणले गर्दा मैले यहाँहरूलाई पनि यो भन्न चाहेँ कि होइन, एउटा स्त्रीलाई चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ म एउटा स्त्रीलाई चाहिँ होइन, किन म एउटा स्त्रीको रूपमा प्रभुले मलाई बनाउनु भयो होइन, आफ्नो पहिचान आफै एउटा स्त्री हुनुमा चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ हामीले गर्व गर्नुपर्ने कि होइन, खुसी हुनुपर्ने कि होइन। यदि एउटा घरलाई, एउटा सम्बन्धलाई सुन्दर बनाउने हो भने आफ्नो जिम्मेवारीलाई खुसी साथ एकदमै स्वतन्त्र एउटा फ्रिडम भएर त्यो आफ्नो जिम्मेवारीलाई सम्बन्धलाई बनाउने हो भने चाहिँ सबैभन्दा पहिलो कुरो चाहिँ स्त्रीले चाहिँ होइन एउटा म चाहिँ आफै स्त्री हुनुमा गर्व गर्नुपर्ने के सबभन्दा पहिलो कुरो चाहिँ होइन। नत्र धेरै भन्ने गर्छ नि कतिपल्ट छोरी मान्छे भएपछि होइन, म चाहिँ कति कुराहरू सायद त्यो जिम्मेवारीहरूलाई गर्न सम्बन्धभित्र रहेर कति कुराहरू जिम्मेवारीहरूलाई गर्न अप्ठ्यारो गाह्रो भएको कारणले गर्दा भन्ने पनि गर्छन् होइन। म चाहिँ किन स्त्री भएर जन्मिएछु होला होइन, म चाहिँ छोरा मान्छे हुनु पाएको भए यो जिम्मेवारी गर्नु पर्दैन थियो होला होइन। त्यो कुराहरू कतिपल्ट भनौँ न एउटा गनगन भनौँ अथवा त्यो गुनासो कतिपल्ट गरिएको हुन्छ है। त्यही भएर सबभन्दा पहिलो कुरा चाहिँ मैले आफै पनि बुझेको यो कुरा चाहिँ कारणले गर्दा मैले यो भन्न चाहेँ कि एउटा स्त्री चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ म आफू चाहिँ स्त्री हुँ, प्रभुले मलाई स्त्रीको रूपमा सृष्टि गर्नुभएको लागि परमेश्वरप्रति धन्यवादी हुनुपर्ने कुरा है, आफूप्रति आफ्नो पहिचानप्रति आफू स्त्री भएको प्रति चाहिँ गर्व हुनुपर्ने कुरा सबैभन्दा पहिलो है। त्यो कुराले चाहिँ हामी सुरुवात भनौँ न अब स्त्रीको पहिचान, म चाहिँ प्रभु तपाईँले मलाई स्त्री भनेर बनाउनु भयो होइन। हामी भजन सङ्ग्रह 119 अध्यायको हामी त्यहाँनिर हेर्छौँ भने पनि आज हामीलाई चाहिँ प्रभुले विशेष प्रकारले बनाउनु भएको छ होइन, हाम्रो अद्भुत रीतिले प्रभुले हामीलाई बनाउनु भएको छ है। यस कारणले गर्दा त्यो कुरालाई हामी परमेश्वरको वचनमा हेर्दै गर्दाखेरि चाहिँ ओहो प्रभु तपाईँले मलाई चाहिँ एउटा स्त्रीको रूपमा यति असल प्रकारले यति सुन्दर प्रकारले बनाउनु भएको रहेछ भन्ने कुराप्रति हामी गर्व गर्छौँ आफूप्रति। त्यसपछि परमेश्वरप्रति हामी धन्यवादी हुन्छौँ भने चाहिँ त्यसपछि हाम्रो सुरु भयो कि अब हामीले गर्ने जिम्मेवारी, हामी स्त्री भएर हाम्रो सम्बन्धलाई जुनसुकै सम्बन्ध होस् होइन, चाहे श्रीमान श्रीमतीको सम्बन्धमा होस्, चाहे छोराछोरीसँग आमा बुवाको र छोराछोरीको सम्बन्धमा होस्, चाहे सासु बुहारीको सम्बन्धमा होस्, जुनसुकै सम्बन्धमा नि त्यो गर्दै गर्दाखेरि त्यो जिम्मेवारी गर्दै गर्दाखेरि चाहिँ हामीलाई कुनै पनि त्यो गनगन कुनै पनि गुनासो हामीलाई आउँदैन है। जब आफ्नो पहिचान र आफूप्रति आफू स्त्री भएको प्रति गर्व गरिसकेपछि चाहिँ त्यो कुराहरू आउँदैन। अनि त्यसपछि चाहिँ हामीले गर्ने हरेक जिम्मेवारी चाहिँ हामी एउटा खुसी साथ हामी गर्न सक्छौँ होइन। र हामीलाई प्रभुले होइन एउटा स्त्री है, अनि मैले अर्को कुरा चाहिँ होइन परमेश्वरको वचनमा यो सबै कुरा है हामीले गर्नुपर्ने एउटा सम्बन्धको कुरा होस्, जिम्मेवारीको कुरा होस् होइन, परिवारमा गर्नुपर्ने कुरा होस्, चाहे मण्डलीमा गर्ने कुरा होस्, चाहे जुनसुकै क्षेत्रमा हामीले सेवकाईमा गर्ने कुरा होस्, त्यो कुरा असल एउटा सुन्दर बनाउनको निम्ति, असल बनाउनको निम्ति हामी त्यसको लागि खोज्नलाई कहीँ पनि जानु पर्दैन परमेश्वरको वचनमा है। जब त्यहाँनिर पाउँछ भने तपाईँले विशेष त अझ स्त्रीहरूको लागि त्यहाँनिर एउटा हितोपदेश 31को पनि हामीले त्यहाँ अध्याय 10 देखि 31 पदसम्म हामी त्यहाँनिर हेर्छौँ भने एउटा उच्च चरित्र भएकी स्त्रीको कुराहरू गरेको छन् त्यहाँनिर।
स्त्रीको विषयमा।
साँच्चै त्यो वचनलाई अब एकदमै अध्ययन गर्दै गर्दाखेरि होइन एकदमै के आफूलाई यस्तो के एकदमै गर्व र एकदमै प्रभुप्रति धन्यवाद दिन्छु, प्रभु तपाईँले मलाई एउटा स्त्रीको रूपमा बनाउनु भयो होइन। अनि त्यहाँनिर एउटा असल स्त्री चाहिँ एउटा बुद्धिमानी स्त्री चाहिँ कस्तो हुनुपर्छ है भन्ने कुरा पनि त्यहाँनिर हामीनिर पाउन सक्छौँ होइन। त्यहाँनिर चाहिँ एउटा बुद्धिमानी स्त्रीले, एउटा एकदमै असल स्त्रीले चाहिँ परिवारदेखि लिएर मण्डलीको क्षेत्रदेखि लिएर आफ्नो विभिन्न सेवकाई विभिन्न सम्बन्धहरूलाई चाहिँ यति व्यवस्थापन गरेर होइन असल प्रकारले चाहिँ लानुपर्छ भन्ने कुराहरू त्यहाँनिर परमेश्वरको वचनबाट दिँदै गर्दाखेरिको कुरा त्यो अध्ययनले पनि त्यो वचनबाट पनि मैले उत्साह धेरै पाएको छ। र बाइबलमा पनि अघि नै भने नि होइन, विभिन्न त्यस्तो स्त्रीहरू छन् है, हामीलाई रुथलाई पनि हेर्न सक्छौँ, एस्तर, विभिन्न हन्नालाई होइन, हामी अक्सा, हामी त्यस स्त्रीहरू बाइबलमा देख्न सक्छौँ कि यति हामीलाई चाहिँ यस्तो हुन्छ कि मलाई चाहिँ अब त्यो उहाँहरूको त्यो पुस्तकहरूलाई पढ्दै गर्दाखेरि चाहिँ ओहो म चाहिँ रुथ जस्तो हुन पाएँ, हुन चाहन्छु कि त्यो आफूमा आउँदो रहेछ कि। त्यसले गर्दा पनि अझ प्रेरणा, एउटा आइडल भनौँ न, रुथ जस्तो चाहिँ म एउटा स्त्री बन्छु होइन, म चाहिँ एउटा हन्ना जस्तै विभिन्न त्यो स्त्रीहरूलाई बाइबलमा पढ्दै गर्दाखेरि पनि त्यो उत्साह एकदमै उहाँहरूको जीवनलाई देख्दै गर्दाखेरि, वचनको कुरालाई देख्दै गर्दाखेरि पनि त्यो उत्साह चाहिँ एकदमै मिलिरहेको हुन्छ। अनि जसले गर्दा चाहिँ म आफूलाई होइन, मेरो सम्बन्धलाई, मेरो पति पत्नी, मेरो बच्चाहरूसँग, मेरो परिवारमा, मेरो मण्डलीमा मैले गर्नुपर्ने कुरा चाहिँ अझै मलाई त्यो कुराहरू उहाँहरूको जीवनीलाई देख्दै गर्दै गर्दाखेरि चाहिँ आफूमा त्यो उत्साह मिल्छ।
त्यो ऊर्जा पक्कै पनि मिल्छ होइन। एकदमै आशिषमय कुरा कतिवटा परमेश्वरको वचनमा पनि हामी हेर्न सक्छौँ होइन। भजन सङ्ग्रह 139 को पदहरूलाई तपाईँले बिस्तारै 13 देखि हेर्दै जानुभयो भने होइन, थुप्रै कुराहरू त्यहाँनिर लेखिएको छ, हाम्रो आफ्नो अस्तित्वको विषयमा लेखिएको छ होइन, जस्तो सानुजीले भन्नुभयो। अनि त्यस पछाडि अर्को चाहिँ हामी हेर्छौँ भने थुप्रै कुराहरू छन्, थुप्रै नारीहरू हुनुहुन्छ जसले चाहिँ एकदमै भनौँ न राति पनि नसुतिकन अथवा भनौँ त्यो रातभरि पनि काम गरेर दिनभरि पनि काम गरेर होइन, त्यो उत्साह चाहिँ उहाँहरूले परमेश्वरबाट नै पाउनु भएको छ। परमेश्वरको भय मान्ने स्त्रीको नै आदर गरिनुपर्छ भनेर पनि परमेश्वरको वचनमा लेखिएको छ। त्यो कारणले गर्दा एकदमै हामीले आशिष पाइरहेका छौँ। यो समय हामीसँग हुनुहुन्छ कोइनोनिया नयाँ बानेश्वर ख्रिस्टीय मण्डलीको सानु तण्डुकरजी हुनुहुन्छ। उहाँ युथ लिडर हुनुहुन्छ र फुल टाइम सेवकाई पनि त्यहाँबाट गरिरहनु भएको छ भने अन्य क्षेत्रहरूमा पनि उहाँले हेरि पनि रहनु भएको छ। र हामीले सुन्दर घरको विषयमा कुराकानी गरिरहेका छौँ र कतिपटक चाहिँ होइन हामीले चाहिँ म स्त्री हुनु नै मलाई सबभन्दा ठुलो अभिशाप लाग्छ भन्यौँ भने चाहिँ त्यहाँनिर हामीले गर्नै सकेनौँ होइन। जे हो त्यसमा सन्तुष्ट हुनु चाहिँ सबभन्दा ठुलो कुरा हो नि त होइन। तर हामीले चाहिँ सायद यो संसारले कतिवटा कुराहरूले गर्दा पनि होला सायद होइन, कतिजनालाई चाहिँ फरक छ नि त होइन, स्त्री र पुरुषमा धेरैवटा कुराहरू फरक भएको कारणले गर्दा चाहिँ उहाँहरूको नै ठिक होला भनेर चाहिँ हामीले हाम्रो जेन्डरलाई नै अथवा भनौँ हामीले हाम्रो अस्तित्वलाई नै हामीले चाहिँ स्वीकार्न नचाहनु चाहिँ यो चाहिँ एकदमै नराम्रो कुरा हो। परमेश्वरको वचनले चाहिँ कहिले पनि हामीलाई भनौँ न सेकेन्डरीमा राख्नु भएको छैन होइन। जस्तो जति अन्य पुरुष मित्रहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ त्यति नै स्त्रीहरूलाई पनि प्रेम गरिरहनु भएको छ। अनि कस्तो मिठो कुरा लाग्यो, कस्तो राम्रो कुरा लाग्यो एउटा कुरा होइन, जस्तो सानुजीले भन्दै हुनुहुन्थ्यो यो सबै कुराहरू गर्नको निम्ति मलाई दिने उत्साह अथवा त्यो जोस चाहिँ एउटै कुरा हो कि म स्त्री हुनुमा गर्व गर्छु होइन। तपाईँ चाहिँ कतिको गर्व गर्नुहुन्छ आफू स्त्री हुनुमा? यदि आजको दिनसम्म तपाईँहरूले आफू स्त्री हुनुमा गर्व गर्नुभएको छैन भने चाहिँ अब गर्नुपर्छ है। किन भन्दाखेरि चाहिँ परमेश्वरले हामीलाई चाहिँ हरेक कुरामा धन्यवादी हुन र गर्व गर्नको निम्ति नै बनाउनु भएको छ होइन। जस्तो सानुजी यो सेवकाईकै विषयमा हामी कुराकानी गरौँ न होइन। स्त्री भएर सेवकाईमा निस्किनको निम्ति चाहिँ एकदमै गाह्रो हुन्छ। जस्तो अब असल घर निर्माण गर्नको निम्ति एउटा छोराछोरी हेर्ने, घरलाई एउटा सबै कुराको व्यवस्थापन गरे पुगिहाल्छ नि भन्ने स्त्रीहरू पनि थुप्रो हुनुहुन्छ होइन। कतिजनाले चाहिँ होइन त्यो सँगसँगै परमेश्वरको राज्यमा हाम्रो पनि एउटा कर्तव्य छ भनेर निस्किने स्त्रीहरू पनि हुनुहुन्छ। के कस्ता आमा दिदीबहिनीहरू तपाईँले भेटिरहनु भएको छ अनि तपाईँको जीवनबाट त थुप्रै स्त्रीहरूले एउटा उत्साह पनि पाइरहनु भएको छ होइन। यो सेवकाईको दौरानमा चाहिँ कि अब एउटा भनौँ न स्त्री भएको कारणले गर्दा चुनौतीहरू पनि छन्, त्यो चुनौती सँगसँगै तपाईँले भेटाउनु भएका आमा दिदीबहिनीहरूको विषयमा कुराकानी गरौँ न।
मैले चाहिँ सबभन्दा जस म आफैलाई पनि एकदमै भनौँ न परमेश्वरको एउटा सेवकाई एउटा गर्ने इच्छा होइन भएको कारणले गर्दा अनि मैले चाहिँ जस आजको दिनसम्म चाहिँ एकदमै जुन इच्छा मैले राख्छु नि त्यो चाहिँ एकदमै प्रभुको सेवकाईको निम्ति म एउटा स्त्री भएर म पनि एउटा परमेश्वरको सेवकाई चाहिँ म गर्छु होइन। उहाँको एउटा असल सेवकाई मेरो परिवारमा म एउटा असल एउटा भनौँ न मेरो पत्नी, एउटा म असल श्रीमती बन्न चाहन्छु होइन, म एउटा असल आमा बन्न चाहन्छु होइन, एउटा परिवारमा म असल छोरी होइन। हामी स्त्री भएपछि हाम्रो धेरै भूमिका, धेरै सम्बन्ध हाम्रो छ होइन, असल छोरी होइन, असल आमा, असल बुहारी, यी सबै कुराहरू होइन एकदमै मलाई त्यो भनौँ न आफूबाट चाहिँ त्यो इच्छा लाग्ने भएर अनि मलाई चाहिँ प्रायः मैले भेटाउने भनौँ न, म जुन कुरा बन्न चाहन्छु नि होइन, म चाहिँ असल बन्न चाहन्छु, असल छोरी बन्न चाहन्छु, म असल बुहारी बन्न चाहन्छु, असल आमा बन्न चाहन्छु, असल पत्नी बन्न चाहन्छु, म मण्डलीको एउटा असल छोरी बन्न चाहन्छु भन्ने जुन इच्छा ममा लाग्छ नि, अनि प्रायः मैले भेटाउने धेरै जस्तो स्त्रीहरू पनि प्रायः जुन मैले इच्छा राखेको स्त्री छ नि त्यही प्रकारको मैले प्रायः उहाँहरूको जीवन भेटाइरहेको हुन्छु कि धेरै जस्तो छ है। थोरै मात्र छ कि जो चाहिँ अलिकति भनौँ न एउटा सेवकाई अथवा एउटा परिवारमा गर्ने कुराहरूमा, जिम्मेवारीका कुराहरूमा चाहिँ एकदमै कति अप्ठ्यारो परिस्थिति पनि भोगेको होइन। एउटा परिवार कतिपल्ट म सेवकाई गर्छु भन्दाखेरि परिवारको कतिपल्ट सपोर्टहरू नभएको होइन, एउटा पतिको सपोर्टहरू नभएको, यी कुराहरू कति देखिन्छु। तर प्राय त्यो कुरालाई भन्दा नि म प्राय असल कुरा भनौँ न, जुन कुरा चाहिँ मलाई आवश्यक छ म त्यो कुरालाई हेर्छु होइन। प्राय त्यो त्यस्तै स्त्रीहरू मैले भेटाएको छु होइन। मेरो जीवनमा चाहिँ यस्तो स्त्रीहरू मैले भेटाएको छु कि जसबाट पनि होइन, मैले अघि परमेश्वरको वचनमा अब बाइबलमा होइन धेरै स्त्रीहरू छन् जसबाट नै मलाई त्यो उत्साह, त्यो ऊर्जा छ भने अझ सँगसँगै चाहिँ मैले जुन प्रत्यक्ष म भेट्छु नि कति स्त्रीहरू होइन, उहाँहरूको जीवनलाई देख्दाखेरि कति कुराहरू चाहिँ मैले उहाँहरूबाट सिकेको छु क्या, उहाँहरूबाट चाहिँ त्यो ऊर्जा मैले पाइरहेको छु होइन। अब मैले भन्नै पर्दाखेरि अब सायद मलाई भनौँ न, मैले अब एउटा जसरी मैले आइडल एउटा रुथ विभिन्न हाम्रो स्त्रीहरूको कुराहरू गऱ्यौँ, जस्तै गर्दा चाहिँ म अहिले चाहिँ म आफूलाई एउटा भनौँ न मेरो सेवकाई, मेरो परिवार सँगसँगै सम्बन्ध सँगसँगै एउटा सुन्दर घर निर्माण गर्नुको निम्ति चाहिँ मैले त्यो उत्साह चाहिँ होइन मेरो दिदी हुनुहुन्छ होइन, उहाँ चाहिँ अहिले सेवकाई गराउनु भएको छ उता टिकाथली चर्चमा, निता मोक्तान दी हुनुहुन्छ है। मैले चाहिँ सुरुवातदेखि नै कि उहाँहरूको पति पत्नीको सुरुवातको सम्बन्धदेखि नै उहाँहरूको जीवनलाई, उहाँहरूको परिवारलाई चाहिँ म एकदमै मलाई भनौँ न एउटा उत्साह मिल्ने कि उहाँहरूको सुरुवातदेखि लिएर पछि बाउआमा भइसकेपछि, परिवार भइसकेपछि र उहाँले आफ्नो परिवारलाई र आफ्नो सेवकाईलाई चाहिँ उहाँले यति असल प्रकारले यति सुन्दर बनाएर लानुभएको छ। त्यही भएर मेरो लागि चाहिँ एकदमै उहाँहरू एउटा आइडल भनौँ न, त्यस्तो स्त्री चाहिँ मैले मेरो जीवनमा पाएको छु होइन।
आइडल,
जसले गर्दा चाहिँ म चाहिँ फेरि म हेर्ने चाहिँ त्यही हो कि एउटा भनौँ न पोजिटिभ, एउटा सकारात्मक कुरा मात्रै हेर्छु र जसले चाहिँ मलाई उत्साह दिन्छ होइन। कतिपल्ट त्यस्तो कुरा पनि हुन्छ नि, कतिपल्ट एउटा भन्छ नि कतिपय हामी चाहिँ होसियारी हुनु पनि कुराहरू आउँछ कि कति स्त्रीहरूबाट पनि हामी होसियारी हुनुपर्छ होइन, हुनुपर्छ।
एकदम एकदम एकदम।
किनकि बाइबलमा पनि भनेको छ नि, बुद्धि र निर्बुद्धि स्त्रीको कुरा बाइबलमा दिएको छ होइन, असल र खराबको कुराहरू दिएको छ होइन। यस कारणले गर्दा जसले चाहिँ होइन हामी हितोपदेश 14:1 नि हेर्छौँ भने बुद्धिमती स्त्रीले चाहिँ घर निर्माण गर्छ, असल घरको निर्माण गर्छ होइन। निर्बुद्धि स्त्रीले आफ्नो घर पनि भत्काउँछ, अरू घर भत्काउने कुराहरू पनि हामी त्यहाँनिर दिएको छ भने चाहिँ हामी एउटा होसियार हुनुपर्ने कुरा। र मैले चाहिँ मेरो जीवनमा अहिलेसम्म पाएको स्त्रीहरू चाहिँ त्यस्तै कि एकदमै आफूलाई उहाँहरू जस्तै म पनि बन्न चाहन्छु होइन। जुन कुरा चाहिँ म उहाँहरूबाट त्यो उत्साह, त्यो होइन एउटा हौसला, त्यो प्रोत्साहन चाहिँ मैले लिइरहेको हुन्छु। र मलाई चाहिँ जस आजको दिनसम्म मैले आफ्नो परिवारमा, मेरो मण्डलीमा मैले गर्दै आएको सेवकाईबाट पनि मैले उहाँहरूबाट पनि त्यो उत्साहहरू चाहिँ पाइरहेको छु है, जसको लागि सायद मैले उहाँहरूलाई पनि पक्कै पनि मैले धन्यवाद दिनुपर्छ।
पक्कै पनि एकदमै आशिषमय कुराकानी हामीले गरिरहेका छौँ, एकदमै राम्रो कुरा होइन। यसमा चाहिँ चाहना सबभन्दा ठुलो कुरा रहेछ, बहाना भन्दा पनि होइन। चाहना जहाँ हुँदैन त्यहाँ चाहिँ बहाना बढी हुन्छ। जस्तो सानोजीले भन्दै हुनुहुन्थ्यो कि उहाँले चाहिँ कसरी यो सेवकाईमा अगाडि बढ्नको निम्ति होइन यहाँसम्म आउनुभयो, तपाईँ कहाँबाट त्यो उत्साह पाउनुभयो त भन्दा पहिलो कुरा चाहिँ आफ्नो इच्छा होइन, म जे चाहन्छु त्यो मैले पाइरहेको छु भन्ने कुरा। गलत कुरा चाह्यो भने गलत हुनसक्छ, सही कुरा चाह्यो भने सही कुरा हुनसक्छ। उहाँले चुन्नु भएको, छनौट गर्नुभएको कुरा चाहिँ एकदमै असल कुरा छ होइन। सेवकाई छान्नु भएको छ, परमेश्वरको राज्य विस्तार गर्ने कुरा छान्नु भएको छ। अनि कतिजना स्त्रीहरूले चाहिँ यो छान्न नसक्दाखेरि चाहिँ हामी सेवकाईमा जान नसकेको हुनसक्छ होइन। कहिलेकाहीँ चाहिँ अस्वस्थ अवस्था हुनसक्छ, कहिलेकाहीँ घटीकमीका कुराहरू हुन सक्छन्, कहिलेकाहीँ एकदमै भनौँ न एक किसिमले कमजोर भएको अवस्थामा पनि मैले छानेको कुरा चाहिँ के हो त भन्ने कुरामा चाहिँ एकदमै हामी चाहिँ एकदमै भनौँ त्यो कुरा चाहिँ हामीले थाहा गऱ्यौँ भने चाहिँ सबभन्दा असल कुरा हो होइन। हामीले देखेको कुरा पनि यही नै हो, सानोजीको जीवनमा चाहिँ उहाँले छान्नु भएको कुरा चाहिँ अथवा मैले जे चाहेको छु त्यो कुरा भएको छ भन्दै गर्दाखेरि चाहिँ उहाँले असल कुरा छान्नु भएको छ। आज हामी स्त्रीहरूले छान्नुपर्ने कुरा चाहिँ असल कुरा हो। र अर्को कुरा चाहिँ भनिन्छ नि एउटा बाइबलमा पनि एउटा सल्लाह दिने व्यक्तिहरू अथवा एउटा असल व्यक्तिहरू आफ्नो वरिपरि भइदियो भने चाहिँ हामीले असल कुराहरू गर्न सक्छौँ होइन। जस्तो उहाँले आफ्नो दिदीको विषयमा कुराकानी गर्नुभयो, उहाँ चाहिँ कोइनुनिया टिकाथली मण्डलीमा एउटा पास्टोरिया सेवकाई आफ्नो होइन त्यहाँ गरिरहनु भएको छ आफ्नो श्रीमानसँग मिलेर। अनि त्यस्तो खालको कुराहरू हामी हेर्छौँ भने चाहिँ समाजमा थुप्रै उदाहरणहरू छ नि त होइन। त्यो उदाहरणहरू चाहिँ सकारात्मक कुराहरू लिने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। र एकदमै आशिषमय कुराकानी हामीले गरिरहेका छौँ। सुन्दर घरको विषयमा अझै पनि हामी कुराकानी गर्नेछौँ।
अब सुन्दर घर है, मैले अघि पनि भने हामी अलिकति विशेष भूमिका हामी स्त्रीहरूको हुन्छ। हामी सबैलाई त्यो इच्छा छ होइन। अब एउटा चाहिँ अब हामी भनौँ न अघि मैले जसरी एउटा मेरो त अब सेवकाईको क्षेत्रमा छु, मैले अहिले सेवकाई नै गरिरहेको छु होइन। अब सेवकाई यसको मतलब अब हजुरहरूले चाहिँ अब जुनसुकै क्षेत्रमा तपाईँहरू आफ्नो काम व्यवसाय जेसुकै क्षेत्र छ, कतिजनाले अब सेवकाई नै गरिरहनु भएको होला होइन, कतिजनाले आफ्नो आफ्नो काम व्यवसाय जेसुकै कुरा छन् है। अनि चाहिँ एउटा सुन्दर घर चाहिँ होइन, एउटा असल घर, असल परिवार, असल सम्बन्ध चाहिँ मैले अघि सुरुमा नि भनेको थिएँ, एउटा सेवकाई गर्ने व्यक्तिको मात्र होइन होइन, हामी सबैको हुनुपर्छ, सबैको इच्छा पनि छ, हामी त्यो चाहना गर्छौँ होइन। यस कारणले त्यो चाहना गर्छौँ, सुन्दर घर म बनाउँछु भने चाहिँ एउटा सुन्दर घर बनाउँछु मात्र भनेर हुँदैन है, किनकि त्यहाँनिर सुन्दर घर बनाउनको निम्ति एउटा असल सम्बन्ध बनाउनको निम्ति चाहिँ त्यहाँनिर सबैको परिश्रम, एउटा जिम्मेवारी, एउटा विशेष भूमिका त्यहाँनिर परिवारभित्र सबैको हुन्छ। यो भूमिकालाई चाहिँ परमेश्वरको वचनमा रहेर होइन, सबै कुरा चाहिँ कसरी गर्ने, जिम्मेवारी काम एक अर्कामा हामी कसरी गर्ने, यी सबै कुरा परमेश्वरको वचनमा होइन हामीले तपाईँले हेर्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ। त्यो अनुसार तपाईँ जानुहुन्छ भने मैले अघि सुरुवातमा नै भनेको थियो, मत्तीको पुस्तक र लुकाको पुस्तकबाट एउटा दुई घरको दृष्टान्त, त्यहाँनिर दुई किसिमको जगको दृष्टान्त पनि हामी हेर्छौँ भने चाहिँ घर चाहिँ सुन्दर कसको भएको छ, बलियो घर कसको भएको छ, जसले परमेश्वरको वचन सुन्छ, परमेश्वरको वचनको आज्ञाकारितामा जिउँछ, परमेश्वरको वचनको अनुशासितमा जिउँछ होइन, परमेश्वरको वचनको इमान्दारीमा जिउँछ, त्यो नै घर बलियो भनेर त्यहाँनिर हामी पाउँछौँ। हो त्यसरी नै हो होइन, हामीले चाहिँ एउटा असल सुन्दर घर निर्माण गर्नको निम्ति चाहिँ होइन हामी परमेश्वरको वचनलाई हामी सिरोपर गर्दै परमेश्वरको वचनमा रहेर आज्ञाकारितामा रहेर हामीले एक अर्कामा गर्नुपर्ने जिम्मेवारी, जुनसुकै सम्बन्ध होइन, छोराछोरी र अथवा पति पत्नी, आमा बुवा, सासू बुहारी, यी सबै सम्बन्धमा चाहिँ गर्दै गर्दाखेरि चाहिँ सबभन्दा पहिलो कुरो चाहिँ परमेश्वरको वचनमा हामी रहेर र असल प्रकारले गर्छौँ भने होइन, हामी हितोपदेश 31:30 पदमा हेर्छौँ भने होइन, एउटा सौन्दर्य भ्रमात्मक हुन्छ, सुन्दरता उडिजाने हुन्छ, तर परमेश्वरको भय मान्ने स्त्री नै प्रशंसा गरिनुपर्छ भनेर भनेको छ भने चाहिँ परमेश्वरको भय नै रहेछ कि होइन, परमेश्वरको वचनमै रहेर मात्र हामी आफू सुन्दर बन्न सक्छौँ होइन। सबभन्दा पहिलो चाहिँ त्यही हो, हामी आफै सुन्दर हुनु पऱ्यो, हामी आफै असल हुनु पऱ्यो, त्यसपछि हामी अरूलाई पनि हामी असल बनाउने, हाम्रो घरलाई, हाम्रो परिवारलाई, हाम्रो सम्बन्धलाई, हाम्रो मण्डलीलाई, हाम्रो समाजलाई होइन हामी चाहिँ सुन्दर बनाउन सक्छौँ है। त्यो चाहिँ कसरी भन्दाखेरि मैले फेरि पनि भने, परमेश्वरको भयमा, परमेश्वरको वचनमा रहेर यी सबै कुरा चाहिँ हामी सुन्दर घरको निर्माण चाहिँ हामी गर्न सक्छौँ।
एकदमै आशिषमय कुरा। र अर्को कुरा चाहिँ जस्तो अब घर चाहिँ हामीले सुन्दर बनाइरहेका हुन्छौँ होइन, अब एउटा फ्यामिली त हाम्रो आफ्नो भएको कारणले गर्दा हामीले चाहेर नचाहेर कतिपटक होइन त्यो जिम्मेवारीमा हामी परेका छौँ होला, र त्यो जिम्मेवारीमा बाँधिसके पछाडि चाहिँ हामीले त्यो निभाउनै पर्छ। कतिजनाले निभाउनु नभएको हुनसक्छ, त्यसलाई चाहिँ फरक पाटो हुनसक्छ, तर पनि एउटा मानिस यो संसारमा आइसकेपछि उसलाई दिएका जिम्मेवारी, परिवार भन्ने बित्तिकै त्यो जिम्मेवारीबाट त ऊ निस्किएर हतपत जान मिल्दैन होइन, यदि ऊ जिम्मेवारी व्यक्ति हो भने। त्यसको सँगसँगै जसरी घरमा स्त्रीको आवश्यकता पर्छ एउटा सुन्दर घर बनाउनको निम्ति, मण्डलीलाई एउटा सुन्दर बनाउनको निम्ति पनि थुप्रै आमा दिदीबहिनीहरूको भूमिका त पक्कै पनि हुन्छ नि होइन। यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ, मण्डली एउटा सुन्दर बन्नको निम्ति आमा दिदीबहिनीहरूको भूमिका चाहिँ कतिको महत्त्वपूर्ण कुरा छ, अनि आमा दिदीबहिनीहरूले कतिको त्यो जिम्मेवारीलाई बुझेर मण्डली बनाउने कुरामा चाहिँ हाम्रो पनि एउटा हात हुन्छ है, हामी पनि यसको महत्त्वपूर्ण अङ्ग हौँ है भनेर चाहिँ कसरी अगाडि बढ्न सक्नुहुन्छ जस्तो लाग्छ? अब थुप्रै जिम्मेवारी हुन्छ, कसैलाई जिम्मेवारी दिएको होला, कसैलाई नदिएको होला, कतिजना चाहिँ दियो भने मात्रै गर्नेहरू पनि हुनुहुन्छ होइन, यो विषयमा के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि होइन, त्यो अब परिवारमा होस्, चाहे तपाईँ आफ्नो काम जुनसुकै क्षेत्रमा होस्, अब मण्डलीमा विशेष गरी होइन, किनकि स्त्रीहरू भन्ने बित्तिकै प्राय धेरै नै हुन्छ कि सायद जुनसुकै मण्डलीमा अलिकति दाजुभाइको तुलनामा हामी दिदीबहिनीहरू धेरै नै हुन्छ है। किन धेरै भयो त है भनेपछि हामीलाई सबभन्दा पहिलो कुरा चाहिँ मैले अघि पनि भनेको थिएँ, हामी स्त्री आफूप्रति सबभन्दा पहिलो कुरा गर्व गर्नुपर्छ है, सबभन्दा पहिलो कुरो। त्यसपछि अब हामी चाहिँ के को लागि बनिएको हो त, प्रभुले हामीलाई के को लागि स्त्रीको रूपमा बनाइएको हो त भन्दै गर्दाखेरि उत्पत्ति 2:18 मैले फेरि दोहोऱ्याउन चाहेँ, त्यहाँनिर चाहिँ सहयोगीको निम्ति भनेको छ है। प्रभु येशूले भन्नुभयो मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति सुहाउँदो भन्ने शब्द है, सुहाउँदो सहयोगी बनाउँछु है। त्यहाँनिर पति र पत्नीको बिचको कुरा मात्र छैन है, त्यहाँनिर अब सहयोगी भन्ने बित्तिकै अब हो सबभन्दा पहिलो त अब पतिको सहयोगीको निम्ति नै पत्नीलाई बनाउनु भएको हो भने चाहिँ अब पति सँगसँगै होइन, पतिको परिवारदेखि लिएर मण्डलीदेखि लिएर सबै त्यो सहयोगीको निम्ति चाहिँ प्रभुले मलाई बनाउनु भएको हो होइन, मद्दत गर्नुको निम्ति, सुरक्षाको निम्ति होइन, उपस्थिति भइदिनुको निम्ति चाहिँ मलाई बनाउनु भएको भन्ने पहिलो कुरा चाहिँ हामी स्त्रीले बुझ्छौँ भने चाहिँ मण्डलीमा होइन, हामी धेरै दिदीबहिनीहरू छौँ, आफ्नो होइन एउटा जिम्मेवारी, हाम्रो आफ्नो आफ्नो क्षेत्र, आफ्नो आफ्नो जिम्मेवारी, हाम्रो क्षेत्रमा गर्नुपर्ने जिम्मेवारी छ। त्यो कुरालाई चाहिँ प्रभुले चाहिँ मलाई चाहिँ मेरो पति सँगसँगै मेरो परिवार सँगसँगै होइन, म जुनसुकै जाउँ, म बनिएको चाहिँ प्रभुले चाहिँ सहायताको निम्ति होइन, एउटा मद्दतको निम्ति, सुरक्षाको निम्ति चाहिँ म बनिएको हुँ। यस कारणले गर्दा म जुनसुकै क्षेत्रमा होइन, मेरो जुनसुकै सम्बन्धमा, चाहे मण्डलीमा होस्, चाहे परिवारमा होस्, चाहे मैले काम गर्ने ठाउँमा होस्, जहाँ होस्, मैले चाहिँ एउटा भनौँ न परमेश्वरले मलाई चाहिँ यो प्रकारले चाहिँ यो किसिमले चाहिँ यो कुराको निम्ति चाहिँ प्रभुले मलाई बनाउनु भएको हो भन्ने कुरा चाहिँ हामी बुझ्छौँ भने चाहिँ हामी आफ्नो जिम्मेवारी गर्नको निम्ति चाहिँ हामी एकदमै खुसी साथ होइन, मण्डलीमा पनि एकअर्कामा हामी आमा दिदीबहिनीहरूले त्यो उत्साह साथ हामीले गर्नुपर्छ होइन। दिदीबहिनीहरूले पनि हामी मण्डलीमा हाम्रो आफ्नो क्षेत्रमा हामीले गर्नुपर्ने कुराहरू चाहिँ त्यो भनौँ न आफूलाई चाहिँ प्रभुले मलाई यो प्रकारले यो किसिमको लागि यसको लागि बनाइएको हो, म त मण्डलीको मेरो सेवकाईको निम्ति, मैले मण्डलीमा यो सहायताको निम्ति, यो कुराको निम्ति त्यो जुन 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 जिम्मेवारी चाहिँ गर्दै गर्दाखेरि चाहिँ आज प्रभुलाई धन्यवादसहित चाहिँ त्यो सेवा कुरा आफूलाई एउटा भनौँ न प्रभुले मलाई यो कुराको निम्ति चाहिँ बनाइएको हो भन्ने कुरा चाहिँ हामी बुझेरौँ र त्यसलाई महत्त्व राखेर हामी जान्छौँ भने चाहिँ पक्कै पनि एउटा असल सेवकाई होइन, आमा दिदीबहिनीहरूले मण्डलीमा हामी एकअर्कामा हाम्रो आफ्नो जिम्मेवारी चाहिँ असल प्रकारले चाहिँ गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
पक्कै पनि। र अघि सानोजीले भनेको जस्तै एउटा नारीलाई चाहिँ एउटा हेल्परको रूपमा होइन, सुन्दाखेरि चाहिँ म हेल्प गर्नको लागि मात्रै हो त अथवा म जति बेला पनि उपलब्ध हुनको लागि हो त भन्ने लाग्न सक्छ, तर सहयोगी भन्ने कुरा एकदमै मिठो कुरा छ होइन। एकअर्कालाई सहयोग गर्न पाउनु त एउटा मौकाको कुरा हो। परमेश्वरले स्त्री जातिलाई त्यो सहयोगीको रूपमा, हेल्परको रूपमा बनाउनु भएको छ भने त्यो अस्तित्वलाई चाहिँ हामीले बुझ्नुपर्छ। र थुप्रै कुराकानी गर्ने मन थियो र थुप्रै उहाँको अझै पनि सेवकाईहरूको विषयमा अझै कुराकानी गर्ने मन थियो, तर हामीसँग समय धेरै छैन। मौका मिलेछ भने हामी पछि पनि यसरी नै हामी कुराकानी गर्ने नै छौँ। र आज हामीले जे जति कुराकानी गरेका छौँ सानुजी र मैले, तपाईँहरूले चाहिँ आशिष पाउनु भएको छ भन्ने मैले आशा लिएको छु। र एकदमै धेरै धन्यवाद दिन चाहन्छु सानुजीलाई, एकदमै व्यस्तताको बावजुद पनि हामीलाई यसरी समय दिएर होइन एउटा सुन्दर घर निर्माण गर्नको निम्ति उहाँले चाहिँ कसरी गरिरहनु भएको छ भन्ने कुरा केही कुराहरू आज हामीले छोयौँ होइन। उहाँको परिवारमा, उहाँको मण्डलीमा उहाँले कसरी भूमिकाहरू निभाइरहनु भएको रहेछ त भन्ने कुरा उहाँको प्र्याक्टिकल्ली अभ्यास सँगसँगैको जीवनबाट हामीले सुनेका छौँ र सुनिरहनु भएको श्रोताहरू एकदमै आशिषित हुनुभएको छ भन्ने मैले आशा लिएकी छु। एकदमै धेरै धन्यवाद दिन चाहन्छु तपाईँको सुन्दर घरको लागि, आगामी समयहरूमा अझै सुन्दर बन्दै जाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु र तपाईँको सेवकाई तपाईँको परिवारमा परमेश्वरले प्रशस्तै मात्रामा आशिष दिनुभएको होस्।
धन्यवाद। धन्यवाद।
हजुर, धेरै धन्यवाद। र धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण श्रोताहरूलाई र हेरेर बसिरहनु भएको दर्शकहरूलाई पनि विशेष धन्यवाद हाम्रो आदरणीय सानु तण्डुकारज्यूलाई, जसले चाहिँ एकदम महत्त्वपूर्ण कुराहरू हामीहरूको बिचमा आज बाँड्नु भएको छ। र मैले अघि पनि भनिसकेकी छु, समय मिलेको खण्डमा फेरि पनि हामी यो सुन्दर घरको विषयमा आगामी समयहरूमा पनि कुराकानी गर्ने नै छौँ। र आगामी हप्ताहरूमा पनि यस्तै यस्तै आशिषमय कुराकानीहरू लिएर म तपाईँहरूको बिचमा आउने नै छु। आजलाई भने बिदा माग्नुपर्ने समय भइसकेको छ। सम्पूर्ण श्रोतालाई, दर्शकलाई पनि धन्यवाद दिँदै र हाम्रो प्राविधिक मित्रहरू सरोज र सुजनजीलाई पनि धन्यवाद दिँदै कार्यक्रम नारी आवाजबाट म ज्ञानु बिदा हुन चाहन्छु। जय मसीह, नमस्कार।